सहना ववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्रस्तोता म जयप्रकाश गुरागाई। यो कार्यक्रम सनातन वन्दनामा हामीहरू वेद, वैदिक वाङ्मय र हाम्रो सनातन धर्म संस्कृतिका विभिन्न मौलिक पक्षका विषयमा चर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले उपनिषदमा श्वेताश्वतरोपनिषदको चर्चा गर्यौँ। श्वेताश्वतरोपनिषदमा ब्रह्मवादी ऋषिहरूले ब्रह्मको विषयमा चर्चा गर्नुभयो। यो संसारको उत्पत्ति कसरी भयो, यो संसारको उत्पत्तिमा कारण के छ र यो सबैको सृष्टि गर्नेवाला कसैमा आश्रित छ अथवा त्यो स्वयं प्रज्ञ छ, त्यो आफै स्वयं सञ्चालित छ, त्यो विषयमा ऋषिहरूले चर्चा गर्नुभयो। आजको श्रृङ्खलामा हामी त्यो महत्त्व मोडमा आइपुगेका छौँ जहाँ अघिल्लो श्रृङ्खलामा ऋषिहरूले प्रश्न उठाउनु भएको थियो, किनकि हाम्रो सनातन धर्म संस्कृतिको एउटा महत्त्वपूर्ण पक्ष भनेको प्रश्न हो। जिज्ञासाबाट नै हाम्रा शास्त्रहरू बनेका छन्, जिज्ञासाबाट उपनिषदहरू बनेका छन्, जिज्ञासाबाट ज्ञानको प्रस्फुटन भएको छ। त्यसले गर्दाखेरि ऋषिहरूले यहाँ सबभन्दा पहिला आफ्नो मतलाई स्थापित गर्नुभन्दा पनि प्रश्नहरू राख्ने काम गर्नुभयो कि यो जगतको सर्जक को हो, यो जगतको सृष्टि कसरी भयो र यो जगतमा स्वयं कुनै कारण छ, समय यसको कारण हो, स्वभाव यसको कारण हो अथवा अन्य कुनै कुरा यसको कारण छ। किनकि समय भन्ने कुरा पनि अन्य कारणहरूसँग आबद्ध हुन्छ, स्वभाव भन्ने कुरा पनि अन्य कारणहरूमा आबद्ध हुन्छ र त्यो अन्य कुनै पनि विषयमा प्रभावित नहुने कुन कारण छ जसले यो सारा संसारलाई सृष्टि गरिराखेको छ, यो सारा प्रपञ्चको सर्जक को हो भन्ने विषयमा अघिल्लो श्रृङ्खलामा हामीहरूले ऋषिहरूले उठाउनु भएको प्रश्न हामीले विवेचना गरेका थियौँ। ती प्रश्नहरू पनि सामान्य प्रश्नहरू थिएनन्, किनकि ती प्रश्नहरू जनजीविकासँग सम्बन्धित प्रश्न थिएनन्, ती प्रश्न सामान्य मनका भावनाहरूसँग सम्बन्धित प्रश्न थिएनन्। ती प्रश्नहरू त ब्रह्मको विषयमा थियो, यो संसारको सृष्टिको विषयमा थियो र यो चेतन तत्त्वको नित्यताको विषयमा थियो। त्यसले गर्दाखेरि यो मानव सभ्यताको आरम्भदेखि आजसम्म सबभन्दा गहन प्रश्न थियो, किनकि सबैको मूल प्रश्न भनेको यो विश्व कहाँबाट उत्पन्न भयो, यसको नियन्ता को हो, यसलाई नियन्त्रण कसले गरिराखेको छ, समयले गरिराखेको छ, प्रकृति स्वयंले गरिराखेको छ अथवा नियतिले गरिराखेको छ अथवा कुनै संयोग छ यसको लागि भन्ने कुरा प्रश्नहरू उठेका थिए। अन्तिम कारण के हो? जीव हो, समय हो, प्रकृति हो अथवा अन्य कुनै तत्त्व हो जसले यो संसारलाई सृजना गरेको छ, पालन गरेको छ र संहार गरेको छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा ऋषिहरूले कुनै पनि मतलाई हतारमा स्वीकार गर्नुभएको छैन। सबैमा उहाँहरूको जिज्ञासा छ, तर त्यो जिज्ञासामा तर्कद्वारा होइन, अनुभूतिद्वारा खोज्न खोज्नु भएको छ उत्तरहरू। अनुभूतिद्वारा त्यो उत्तरहरू पहिल्याउन उहाँहरूले खोज्नु भएको छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला उहाँहरूले प्रश्न गर्नुभयो, तर्क गर्नुभयो, विचार गर्नुभयो, चिन्तन गर्नुभयो। एउटा निश्चित क्षण त्यतिखेर आउँछ जब तर्कले पनि सत्यतामा पुग्न सकिँदैन। तर्कको एउटा सीमा हुन्छ, चिन्तनको एउटा सीमा हुन्छ। त्यति भइसकेपछि उहाँहरूले साधनाद्वारा, ध्यानद्वारा अनुभूति गर्नुभयो कि तर्कको एउटा सीमा रहेछ। तर्कले कुनै पनि कुराको ढोका खोल्न सक्दछ, विषय प्रवेश गर्न सक्दछ, तर स्वयं ढोकाभित्र त्यसले प्रवेश गराउँदैन। अथवा सत्य के हो भन्ने विषयमा तर्कले हामीलाई जानकारी दिन सक्दछ, तर अन्त्यमा तर्कले त्यसलाई हामीलाई बुझाउन सक्दैन। ब्रह्मको विषयमा हामी चर्चा गर्न सक्छौँ, तर चर्चाद्वारा नै ब्रह्म प्राप्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि शब्दले एउटा दिशा देखाउन सक्दछ, बाटो देखाउन सक्दछ, गोरेटो देखाउन सक्दछ, तर गन्तव्यसम्म तर्कले कहिले पनि पुर्याउँदैन। जसरी उदाहरणको लागि हामी नक्सामा हिमाल बनाउन सक्दछौँ, नक्सामा एउटा पहाडहरू बनाउन हामी सक्दछौँ, तर त्यो नक्सामा बनाइएको हिमालले चिसो हावाको हामीलाई अनुभूति गराउन सक्दैन। हामीले बनाएको नक्साको पहाडले हामीलाई हरियालीको आनन्द त दिन सक्दैन। त्यसै गरेर यो शास्त्रले पनि बाटो देखाउने काम गर्दछ, तर्कले हामीलाई त्यो बाटोको नजिक लिएर जाने काम गर्दछ, तर अनुभूति र साधनाले मात्रै हामीलाई समाधान दिन्छ। ब्रह्मको गन्तव्य भन्ने कुरा शास्त्रको अध्ययनले मात्रै, प्रवचनले मात्रै अथवा मेधाले मात्रै त्यो सम्भव हुन सक्दैन। त्यसले हामीलाई अगाडि बढाउँछ, तर जब बारम्बार हामी त्यो विषयमा लागिरहन्छौँ, लामो समयसम्मको हाम्रो अभ्यासले हामीलाई त्यो ब्रह्म साक्षात्कारको तहसम्म पुर्याउने काम गर्दछ। त्यसले गर्दाखेरि यो श्वेताश्वतरोपनिषदको पनि मुख्य कुरा के हो भन्दा प्रश्न ऋषिहरूले सोध्नुभयो, तर प्रश्न नै सबै समस्याको समाधान होइन। र आज उहाँहरूले प्रश्नकर्ताको रूपमा नभएर द्रष्टाको रूपले आफ्ना भावना राख्नुभएको छ कि उहाँहरूले ध्यानद्वारा, योगद्वारा कुन कुरा देख्नुभयो त्यो कुराको अनुभूति यहाँ बताउनु भएको छ। अर्थात् ऋषिहरू यहाँ तर्ककर्ताको रूपमा होइन, द्रष्टाको रूपमा उपस्थित हुनुभएको छ। आजको मन्त्रमा यहाँ भनिएको छ, ते ध्यान योगानुगता अपश्यन् देवात्मशक्तिं स्वगुणैर्निगूढां यकारणानि निखिलानि तानि कालात्मयुक्तान्यधितिष्ठते कः। अर्थात् यो ध्यान योगको मार्गमा ऋषिहरूले आज यहाँ अपश्यन अथवा देख्नुभयो कि देख्नुको अर्थ के हो त भन्दा त्यहाँ उहाँहरूले त्यो ब्रह्मलाई यो चर्मचक्षुले देख्नुभएको होइन, हाम्रा यी आँखाद्वारा देख्नुभएको होइन, हाम्रा इन्द्रियद्वारा उहाँले देख्नुभएको होइन। कसरी देख्नुभयो त भन्दा ध्यान योगको माध्यमद्वारा त्यो दिव्य परमात्माको, त्यो आत्मशक्तिको, त्यो ब्रह्मको हामीले साक्षात्कार गऱ्यौँ भन्नुभएको छ ऋषिहरूले। त्यो उदात्त भावनालाई हामीले हेरौँ, किनकि ऋषिहरूले यहाँ देख्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू मन्त्रद्रष्टा हुनुहुन्छ, ब्रह्मद्रष्टा हुनुहुन्छ। त्यो ब्रह्मशक्ति जुन छ त्यो आफ्नै त्रिगुणात्मक मायाभित्र आवृत्त जस्तो देखिन्छ, तैपनि वास्तवमा त्यो कस्तो छ त भन्दाखेरि काल, प्रकृति, जीव अथवा सम्पूर्ण त्यो कारणहरूलाई पनि अधिष्ठान दिएर वास्तवमा धारण गर्नेवाला त्यो परमेश्वर हुनुहुन्छ। त्यो ब्रह्म कालसँग बाधित छैन, प्रकृतिसँग बाधित छैन, ती सबैको अधिष्ठान छ, ती सबैको आधार छ, ती सबैको स्रोत छ। हो, त्यस्तो किसिमको ब्रह्म छ, त्यसलाई हामीले देख्यौँ भन्नुभएको छ यहाँ। यो मन्त्रले यो उपनिषदको एउटा वास्तविकता दिन्छ, किनकि उहाँहरूले यहाँ भन्नुभएको छ अपश्यन अर्थात् देखे। यहाँ उहाँहरूले भन्नुभएको छैन कि यो उपनिषदले भन्दैन कि उनीहरूले सुने, उनीहरूले देखे, या उनीहरूले पढे भनेको छैन, उनीहरूले अनुमान गरे भनेर भनेको छैन। ऋषिहरूले देख्नुभयो, यो उपनिषदको विशेषता हो। किनकि मन्त्रद्रष्टा ऋषिहरूले त्यो ब्रह्मलाई चर्मचक्षुले नभएर आफ्ना ज्ञान चक्षुले विवेकद्वारा देख्ने काम गर्नुहुन्छ, आत्म अनुभूतिको माध्यमद्वारा देख्नुहुन्छ। यहाँ विश्वासको कुरा गर्नुभएको छैन, यहाँ सत्यको कुरा गर्नुभएको छ। त्यो कुनै कल्पनाको कुरा ऋषिहरूले गर्नुभएको छैन, अनुभूतिको कुरा गर्नुभएको छ। हो, यो विषयलाई शङ्कराचार्य महाभाग भन्नुहुन्छ कि अघिल्ला मन्त्रहरूमा ऋषिहरूले चाहिँ त्यो जगतको कारणको विषयमा चर्चा गर्नुभएको थियो, विचार गर्नुभएको थियो, तर विचारले अन्तिम निर्णय दिन सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूले त्यसको लागि ध्यान योगको आश्रय लिनुभयो। ध्यानको माध्यमद्वारा त्यो ब्रह्मलाई अन्वय र व्यतिरेकका माध्यमद्वारा उहाँहरूले चिन्ने काम गर्नुभयो। यहाँ ध्यान योग भन्नाले त्यो केवल आँखा चिम्लेर उहाँहरू बस्नुभयो भन्न खोजेको होइन। खासमा ध्यान योग भनेको त मनलाई सम्पूर्ण विषय वासनाबाट निवृत्त गर्नु हो, मनलाई कुनै पनि किसिमका चाहनाबाट पर लैजानु हो, अन्तस्करणलाई निर्मल बनाउनु हो, यो अन्तस्करणलाई शुद्ध बनाउनु हो, मनलाई पवित्र पार्नु हो र यो मनलाई लिएर गएर त्यो आत्मतत्त्वमा लिएर गएर स्थिर गर्नु हो। यस्तो त्यो निर्मल चित्तमा त्यो ब्रह्म तत्त्वको स्वयं कृपा हुन्छ। आत्मतत्त्वमा हामीले मन लगायतका सबै कुरालाई स्थिर गर्न सक्यौँ भनेदेखि त्यो निर्मल चित्तमा त्यो सत्य आफै प्रकाशित हुन्छ। सत्यको प्रकाश आफै उद्भासित हुन जान्छ त्यहाँ। जसरी त्यो तलाउमा पूर्णिमाको दिनको शान्त तलाउमा चन्द्रमाको पूर्ण प्रतिबिम्ब त्यहाँ देखिन्छ, कुनै हलचल नभइकन शुद्ध चन्द्रमा त्यहाँ देखिन्छ। तर हामीले त्यही चन्द्रमालाई तरङ्ग उठेको ठाउँमा हेऱ्यौँ भनेदेखि, छाल आएको ठाउँमा हेऱ्यौँ भनेदेखि त्यो चन्द्रमाको शुद्ध स्वरूप देख्न सक्दैनौँ, किनकि त्यतिखेर त्यो जलमा प्रवाह भइराखेको छ, जलमा तरङ्ग आइराखेको छ। हो, जबसम्म हाम्रो मनमा तरङ्गहरू आइरहन्छ, चञ्चलता भइरहन्छ, विषयहरू उठिरहन्छ, तबसम्म हाम्रो मनले कुनै पनि किसिमको त्यो ब्रह्मको प्रतिबिम्ब देख्न सक्दैन। जबसम्म हामी विषयतिर लाग्छौँ, अर्थात् मनतिर लाग्छौँ, इन्द्रियतिर लाग्छौँ, हो इन्द्रियका वासनातिर जबसम्म हाम्रोसँग मन चलचल भएर लागिरहन्छ, तबसम्म हामीले त्यो ब्रह्मको सत्य स्वरूपलाई साक्षात्कार गर्न सक्दैनौँ। हो, त्यो जलको कुनै हलचल नभएर पोखरी निर्मल भएको बेलामा चन्द्रमा देखिए जस्तै गरेर हामीहरूले पनि मनका सबै वृत्तिहरू निर्मूल भइसकेपछि, मनका तरङ्गहरू स्थिर भइसकेपछि त्यहाँ हामीले ब्रह्म तत्त्वको प्रकाश पाउँदछौँ। त्यो ब्रह्म तत्त्वलाई हामीले जान्न सक्दछौँ, चिन्न सक्दछौँ। त्यो ब्रह्म हाम्रो सिर्जना होइन, अर्थात् त्यो मनको परिकल्पना होइन। त्यो ब्रह्म भन्ने कुरा त त्यो ध्यानद्वारा प्रकाशित हुने कुरा हो। अर्थात् यो ध्यानले ब्रह्मलाई निर्माण गर्दैन, ध्यानले मनलाई चाहिँ त्यो ब्रह्म दर्शनको योग्यता प्रदान गर्दछ। किनकि यहाँ देवात्म शक्ति भन्नेको छ, त्यो कुरालाई हामीले यहाँ याद गर्नुपर्ने हुन्छ। ऋषिहरूले त्यो परमात्मालाई देखेको मात्रै होइन, त्यो परमात्मालाई शक्तिसहित देखे। ऋषिहरूले सशक्ति स्वरूप परमात्मालाई देखे। यहाँ त्यो शक्ति भनेको माया हो। माया भनेको त्यो परब्रह्मको शक्ति हो। परब्रह्मले त्यही मायाले गर्दाखेरि यो सारा संसार सृष्टि गरेको छ। मायाद्वारा भौतिक सिर्जना भएको छ, मायाद्वारा इन्द्रियको सिर्जना भएको छ, मायाद्वारा तन्मात्राको सिर्जना भएको छ। त्यसले गर्दाखेरि त्यो ब्रह्मको शक्ति भनेको माया शक्ति हो। किनकि अद्वैत दर्शनमा ब्रह्मभन्दा पर केही पनि छैन, सबै कुरा ब्रह्मबाटै सिर्जित छन्। त्यसले गर्दा त्यो भगवानको शक्ति भन्ने कुरा पनि त्यो शक्तिमानको गुण हो, त्यो कुनै फरक पदार्थ होइन यहाँ। त्यसले गर्दाखेरि माया भनेको ब्रह्मको आवरण मात्रै हो। किनकि अद्वैत वेदान्तमा त्यो ब्रह्मलाई नानात्वयुक्त जगतको रूपमा प्रकट गरिँदैन, किनकि मायाले नानात्व देखाउँछ, विविधता देखाउँछ, द्वैत देखाउँछ। त्यो भनेको जबसम्म हामीमा अज्ञान रहन्छ तबसम्म द्वैत रहने हो। त्यसले गर्दाखेरि यो मायाको यहाँ चर्चा आइसकेपछि यसले ब्रह्मलाई परिवर्तन गर्छ भनेर हामीले बुझ्नु हुँदैन। जसरी ऐनामा देखेको कुनै पनि प्रतिबिम्ब हुन्छ, ऐनामा देखेको जुन छाया हुन्छ त्यसले मान्छेलाई अर्को रूपमा देखाउँदैन, जुन मान्छेको स्वरूप हो त्यसैमा देखाउँछ। ऐनामा देखेको मान्छे फरक मान्छे होइन। त्यस्तै गरेर मायाका कारणले गर्दाखेरि ब्रह्म द्वैत स्वरूप देखिन सक्छ, तर वास्तवमा त्यही मान्छेको छाया ऐनामा देखे जस्तै गरेर त्यो ब्रह्मको प्रतिबिम्ब छाया देखिने हो मायाले गर्दाखेरि। त्यसले गर्दाखेरि मायाले ब्रह्मको स्वरूपलाई केही पनि परिवर्तन गर्दैन, परिवर्तन देखिन्छ तर त्यसले त्यो परम सत्यलाई कहिले पनि बदल्न सक्दैन। त्यसले गर्दाखेरि यहाँ शक्तिको अर्थ हो त्यो ब्रह्मको माया। र यहाँ उपनिषदले यो सम्पूर्ण संसार कस्तो छ त भन्ने कुरामा व्यक्त गरेको छ, चर्चा गरेको छ, विवेचना गरेको छ कि यो संसार, यो विश्व, यो जगत भन्ने कुरा एउटा चक्र जस्तो छ, चक्रको रूपमा यो संसार रहेको छ भनेर बताउने काम गर्छ। त्यो एउटा विराट चक्र हो यो संसार, किनकि यहाँ काव्यात्मक रूपले यो कुरालाई बताइएको छ, दार्शनिक रूपले यसलाई बताइएको छ। वास्तवमा यो दार्शनिकताभित्रको मूल मर्म भनेको के भन्दा यो जगत र ब्रह्म बीचमा त्यो अन्योन्याश्रित सम्बन्ध छ। ब्रह्मभन्दा पर केही पनि छैन, सबै ब्रह्मको वैवर्त हो यो जगत देखेको कुराहरू। त्यसले गर्दाखेरि यो अनित्य छ। जसरी छाया अनित्य छ, हामी कुनै प्रकाशको नजिक गयौँ भनेदेखि त्यसबाट हाम्रो छाया उत्पन्न हुन्छ, तर हामी नभएको बेलामा त्यो छायाको अस्तित्व रहिरहँदैन। त्यस्तै गरेर त्यो ब्रह्मको विवर्त हो यो जगत, ब्रह्मको छाया हो यो जगत। त्यसले गर्दाखेरि ब्रह्म सत्य हुन्छ, छाया असत्य हुन्छ। मानिस सत्य हुन्छ, मानिसको छाया असत्य हुन्छ। त्यस्तै गरेर यो संसार एउटा एक किसिमको अनित्य चिज हो, यो नित्य छैन, किनकि ब्रह्मको नित्यता छ। ब्रह्मभन्दा बाहेक यो संसारमा केही पनि कुराको नित्यता छैन। उपनिषदले यहाँ त्यो दृश्य जगतको संरचनाको वर्णन गरेको छ र त्यो दृश्यभन्दा पर गएर त्यो अदृश्य परमात्मातिर उन्मुख हौ, किनकि त्यो सत्य छ र त्यो नित्य छ भन्ने कुरा यहाँ बताएको छ। यसलाई हामीले कसरी बुझ्नुपर्दछ त भन्दाखेरि यो सारा संसारमा जति पनि परिवर्तनहरू देखिन्छ, जति पनि प्रवाहहरू देखिन्छ, जति पनि अनुभवहरू यहाँ सिर्जना हुन्छ, त्यो भनेको मायाको कारणले गर्दाखेरि हुन्छ। ब्रह्ममा कुनै किसिमको परिवर्तन छैन, त्यहाँ कुनै किसिमको प्रवाह छैन, त्यहाँ कुनै किसिमको विकृति छैन। त्यो ब्रह्म त कस्तो छ भन्दा निर्विकार छ, शुद्ध छ र चैतन्य स्वरूप छ। शङ्कराचार्य महाभागको भाष्य अनुसार यो मन्त्रको उद्देश्य भनेको केवल त्यो ब्रह्माण्डको संरचनाको व्याख्या गर्नु मात्रै होइन। वास्तवमा हामीलाई उपनिषदले जगतको त्यो जटिलता वर्णन गर्नुको साथसाथ साधकले त्यसमा अल्झी नराखोस् भन्ने भावना राखिरहेको छ। बरु ती सबैको साक्षी रहेको त्यो परम सत्ताको खोजी गर्नुपर्दछ भन्ने कुरा यहाँ बताएको छ। वेदान्तको लक्ष्य भनेको वास्तवमा कुनै पनि वस्तुको सङ्ख्या गणना गर्नु होइन, त्यसको एउटा अद्वितीय सत्यको साक्षात्कार गराउनु हो वास्तवमा। त्यसले गर्दाखेरि कुनै जसको अभावमा कुनै पनि कुराको अनुभव सम्भव हुँदैन, त्यो भनेको ब्रह्म हो। यहाँ भनेको छ अमेक नेमिम, अर्थात् एक नेमी। एक नेमी भनेको एउटा धुरी अथवा नाभि। यो चक्रको विश्व ब्रह्माण्डको चक्रमा एक नेमी एउटा मात्रै धुरी छ, त्यो एउटा मात्रै धुरी भनेको ब्रह्म हो। सम्पूर्ण विश्व व्यवहारको केन्द्रमा त्यो नित्य तत्त्वको रूपमा ब्रह्म अवस्थित छ। त्यसैबाट एउटा दाईँमा हामीले मियो देख्छौँ, त्यो मियोको वरिपरि गोरुहरू दौडिराखेका हुन्छन्, घुमिराखेका हुन्छन्, बारम्बार त्यसैलाई परिवर्तन वरिपरि त्यसैको लागि आवृत्ति लगाउने काम गर्दछन्। त्यस्तै गरेर यो विश्व ब्रह्माण्डमा जति पनि चिज छन्, पदार्थहरू छन्, तत्त्वहरू छन्, ती सबैले त्यही एउटा अखण्ड ब्रह्म तत्त्वलाई परिक्रमा गरिराखेका छन्। हो, एउटा नाभिबाट त्यो चक्रको विभिन्न चक्रहरू त्यसमा घुमिराखेको जसरी देखिन्छ, त्यस्तै गरेर यो विश्व ब्रह्माण्डमा एउटा ब्रह्म र त्यसैका वरिपरि सबै पदार्थहरू रहिराखेका छन्। यसको अर्थ के हो त भन्दा त्यो ब्रह्मकै पेरिफेरीमा सारा जीव जगत बनेको छ भन्ने कुरा हो। त्यसैमा त्यही ब्रह्ममा त्यो असङ्ख्य नामहरू, रूपहरू, अनगिन्ती अनुभवहरू, विभिन्न घटनाहरू र निरन्तर परिवर्तन हामीले जगतमा देख्दछौँ। त्यो ब्रह्मको गुण होइन। ब्रह्म कहिले पनि परिवर्तनशील छैन। ब्रह्ममा कहिले पनि विकार उत्पन्न हुँदैन। यो सबै ब्रह्मको भन्दा परका गुण हुन् र ती गुणहरू मायाका हुन् भनेर बुझ्नुपर्दछ। जहाँ परिवर्तन हुन्छ, जहाँ विकार उत्पन्न हुन्छ, अर्थात् त्यो भनेको ब्रह्म होइन, त्यो भनेको माया हो। यसरी यहाँ हामीले बुझ्नुपर्ने कुरा, यो संसार रूपी चक्रमा एउटा नेमी छ, एउटा धुरी छ, एउटा मियो छ। त्यो भनेको आत्मा हो, त्यो भनेको ब्रह्म हो, त्यो भनेको साक्षी चैतन्य हो। यो कुरा हामीले बुझ्नुपर्दछ। यहाँ जीवको मुख्य समस्या के हो भन्दाखेरि उसले त्यो केन्द्रलाई बिर्सिराखेको छ र चक्रको परिधिको वरिपरि ऊ दौडिराखेको छ। त्यो चक्रको बीचमा भएको त्यो ब्रह्मलाई बिर्सेर त्यो चक्रको वरिपरि घुमिरहेका छ। त्यो वरिपरिको भाग भनेको जगत हो, वरिपरिको भाग भनेको माया हो, वरिपरिको भाग भनेको अनित्यता हो, त्यो भनेको जगत हो। त्यसले गर्दाखेरि त्यो चक्रको घुमाइलाई नै जीवले आफ्नो वास्तविक स्वरूप बनाइराखेको छ। यसलाई हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि परिवर्तन भन्ने कुरा शरीरमा हुन्छ, परिवर्तन भन्ने कुरा भौतिक पदार्थमा हुन्छ, तर त्यो अभौतिक र त्यो नित्य तत्त्वमा कहिले पनि परिवर्तन हुँदैन। हाम्रो शरीर जन्मन्छ, शरीर ठुलो हुन्छ, एक दिन यो शरीर नष्ट भएर जान्छ। त्यो सानो शरीर पनि यही हो, भोलि ठुलो हुने शरीर पनि यही हो, र भोलि बुढो भएर जाने शरीर पनि यही हो। तर त्यहाँभित्र रहेको त्यो ब्रह्म तत्त्व, यो शरीरभित्र रहेको आत्मा तत्त्व न जन्मेको छ, न बुढो हुन्छ, न त त्यसको मृत्यु हुन्छ, त्यसमा कहिले परिवर्तन हुँदैन। हो, त्यो चक्रको परिधि र त्यो केन्द्रको उदाहरण यहीँ हामीले बुझ्नुपर्दछ। मनमा विचारहरू उठ्न सक्छन्, बुद्धिले त्यसलाई निर्णय गर्दछ, इन्द्रियहरूले हामीलाई विषयतिर दौडाउँछन्। जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ, यिनीहरू आउने जाने आउने जाने भइरहन्छ, जन्म र मृत्यु भइरहन्छ। तर जीवले त्यो सबैलाई म भन्ने सम्झेको दिन हामी विषयको बन्धनमा पर्दछौँ। र म यो जन्मनेवाला, म यो मर्नेवाला, म यो चोला फेर्नेवाला होइन, म त नित्य साक्षी हुँ भन्ने जुन दिन हामीले हाम्रो बुझ्दछौँ र म भन्नेवाला यो शरीर होइन भन्ने कुरा जुन दिन हामीले बुझ्दछौँ, त्यो दिन हाम्रो जन्म र मरणको चक्र सकिन्छ, जन्म र मरणको अध्याय सकिन्छ। जुन दिन हामीले मियोलाई देख्छौँ त्यो दिन वरिपरि घुमेको त्यो दायाँमा घुमेका गोरुहरूको केन्द्र हामीले बुझ्दछौँ र त्यो केन्द्रमा एउटा मियो छ भन्ने कुरा बुझ्दछौँ। न त जबसम्म हामीले मियो देख्दैनौँ त्यतिखेर हामीले वरिपरि ती गोरुहरू दौडिरहेको, घोडाहरू दौडिराखेको मात्रै हामी देख्दछौँ। त्यस्तै गरेर जबसम्म हामी त्यो मूल कारण पत्ता लगाउँदैनौँ यो जीवन चक्रको, तबसम्म यो जीवन चक्र चलिरहन्छ, चलिरहन्छ। पुनरपि जननम पुनरपि मरणम, यो बारम्बार भइरहने कुरा हो। त्यसले गर्दाखेरि बन्धनमा पर्ने भनेको शरीर हो, बन्धनमा पर्ने भनेको इन्द्रिय हो, बन्धनमा पर्ने भनेको विषय वासना हो। त्यसले गर्दाखेरि त्यो आत्मा भन्ने कुरा कहिल्यै बन्धनमा पर्दैन। अज्ञानको कारणले गर्दाखेरि हामीले अनात्मालाई आत्मा देख्छौँ, आत्मालाई अनात्मा देख्छौँ। यो सबै अज्ञानका कारणले हामीलाई भइराखेको छ। जबसम्म हामी भित्र सद्विवेक पलाउँदैन तबसम्म यो जीवले अनात्मालाई नै आत्मा ठानेर आफूलाई त्यहाँभित्र बाँध्ने काम गर्दछ। जीव खासमा ब्रह्मको अंश भएको हुनाले गर्दाखेरि त्यो ब्रह्मवत छ, तर उसले त्यसलाई बुझ्दैन।
जबसम्म हामी त्यसलाई बुझ्दैनौँ र अनात्मालाई हामी आत्मा ठान्छौँ, देहात्मक बुद्धि जबसम्म हामीमा भइरहन्छ तबसम्म हाम्रो यो चक्र चलिरहन्छ। यसको यो चक्रको उदाहरण त्यो हो। यहाँ त्रिवृत्तम शब्दले हामीलाई त्यो त्रिगुणात्मक प्रकृतितिर सङ्केत गरेको छ। त्यो भनेको सत्व, रजस र तम तीनवटा गुणहरू छन् यहाँ। यही तीनवटा गुणले हामीलाई कहिले सद्विचार उत्पन्न गरिराखेको छ, कहिले असद्विचारहरू उत्पन्न गरिराखेको छ, कहिले सत्य र असत्यको बिचको द्वन्द्वमा हामीलाई फसाइराखेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण अनुभव जगत भनेको यो तीनवटा गुणको वरिपरि घुमिराखेको छ। यो तीनवटा गुणको पारस्परिक क्रियाबाट यो सम्पूर्ण अनुभव जगत निर्माण भइरहेको छ। सत्वले हामीलाई प्रकाश दिन्छ, सत्वले हाम्रो मनमा शान्ति दिन्छ, कान्ति दिन्छ, स्फूर्ति दिन्छ, सद्विचार दिने काम गर्दछ। त्यो भनेको हाम्रो मनमा उत्पन्न भएका सबै राम्रा विचारहरू, सत्सङ्कल्पहरू, त्यो भनेको सत्व गुण हो। त्यो रजोगुणले हामीलाई इच्छा शक्ति उत्पन्न गर्दछ, कर्म शक्ति उत्पन्न गर्दछ, काम शक्ति उत्पन्न गर्दछ। हामीमा हुने ऊर्जा, केही गरौँ भन्ने भावना, यो सबै कुरा हामीलाई रजोगुणले दिइराखेको छ। र तमोगुणले हामीलाई अज्ञानतातिर, जडतातिर र मोहतिर लाने काम गर्दछ। त्यसले हामीलाई कुण्ठा, रिस, राग यस्ता कुराहरू दिइराखेको छ। त्यसले गर्दा हाम्रो मनका यी तीनवटा गुणहरू छ। यो तीनवटा गुण भनेका प्रकृतिका गुण हुन्, सत्वगुण, रजगुण र तमोगुण। ब्रह्मको गुण भनेको ब्रह्म भनेको चाहिँ गुणातीत छ, त्यो गुणातीत छ, त्यो भनेको ब्रह्म हो। हामीले बुझ्नुपर्ने कुरा यहाँ के हो भन्दा भगवद् गीतामा पनि भगवान कृष्णले जीव गुणहरूको सङ्गतले बाँधिन्छ भनेर भन्नुभएको छ धेरै ठाउँमा। र शङ्कराचार्य महाभागले पनि त्यो गुणहरू आत्माका गुण होइनन् भन्नुभएको छ, किनकि गुणहरू परिवर्तन भइरहन्छ। कहिले हामी एकदम सकारात्मक हुन्छौँ, राम्रा कुराको पछितिर हामी लाग्छौँ, मनमा सत्सङ्कल्प उत्पन्न हुन्छ, हामी सचेत हुन्छौँ, कुनै विषयलाई सकारात्मक रूपले हामीले बुझिराखेका हुन्छौँ भन्ने त्यसरी हामी हाम्रोमा सत्व गुणको प्रधानता छ भनेर हामीले बुझ्नुपर्दछ। हामीमा कुनै पनि काम गर्ने इच्छा शक्ति, दृढता, त्यो आवेग, यस्ता विभिन्न किसिमका गुणहरू बारम्बार परिवर्तन भइरहन्छ। त्यो आवेग भन्ने कुरा, ऊर्जा शक्ति भन्ने कुरा त्यो हामीलाई रजोगुणले दिइराखेको छ। आलस्य भन्ने कुरा, निन्द्रा भन्ने कुरा, तन्द्रा भन्ने कुरा, मोह भन्ने कुरा, यो सबै कुरा भनेको तमोगुणले दिइराखेको छ। त्यसले गर्दाखेरि यो तीनवटा गुण ब्रह्मका गुण होइन, यो तीनवटा गुण मनका वृत्ति हुन् र यो तीनवटा गुण प्रकृतिका गुण हुन् भन्ने कुरा यहाँ बताइएको छ। यहाँ षोडश कलाको जुन प्रसङ्ग छ त्यो भनेको हाम्रो व्यक्तित्वभित्रका विभिन्न अवयवहरू हुन्। त्यसमा इन्द्रियहरू छन्, 10वटा इन्द्रिय छ, 5वटा कर्मेन्द्रिय छ, 5वटा ज्ञानेन्द्रियहरू छन्। त्यसमा ती इन्द्रियहरूलाई सञ्चालन गर्नेवाला त्यसको सारथी भएर मन रहिराखेको छ। त्यहाँ 10वटा प्राणहरू छन्। प्राण, अपान, प्राण, अपान, व्यान, उदान, समान लगायतका हाम्रो प्राणवायुहरू छन्। ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन्। अनुभवका विभिन्न प्रक्रियाहरू छन्। यो भनेका त्यो कलाहरू हुन्। त्यो सम्पूर्ण व्यक्तित्व भनेको वास्तवमा जसरी एउटा यन्त्रमा विभिन्न किसिमका साना साना यन्त्रहरू जोडिएको हुन्छ, त्यसै गरी एउटा सुगठित व्यक्तित्वभित्र ती सबै कलाहरू आबद्ध भएर रहेका हुन्छन्। मनले सोच्ने काम गर्छ, बुद्धिले निर्णय गर्ने काम गर्दछ, हाम्रो चित्तले त्यो विचारलाई छान्ने काम गर्दछ, अहङ्कारले कुनै पनि कुरामा गतिशीलता प्रदान गर्छ, अर्थात् त्यो म भन्ने भावना उत्पन्न गर्दछ, मेरो भन्ने भावना उत्पन्न गर्दछ, त्यसमा एउटा लगाव उत्पन्न गर्ने काम गर्दछ। हो, यो कुरा भनेका अन्तस्करणका कुराहरू हुन्। र यहाँ उपनिषदको सूक्ष्म निष्कर्ष के हो भन्दाखेरि त्यो सबै अनुभूतिका क्षेत्रहरू हुन्, यी सबै अनुभूतिजन्य विषयहरू हुन्। यो भनेको अनुभवकर्ता होइन, किनकि त्यो अनुभवकर्ता भनेको म भन्ने तत्त्व हो, त्यो अनुभवकर्ता ब्रह्म हो। त्यसले गर्दाखेरि ब्रह्म अनुभूति होइन, ब्रह्म भनेको अनुभवकर्ता रहेछ। आत्मा र मनमा फरक के छ त भन्दा आत्मा भनेको सबै कुराको द्रष्टा हो, सबै कुराको साक्षी हो। मनले आफूलाई कर्ता भावको रूपले कार्य गरिराखेको हुन्छ, किनकि आत्मा कहिले पनि मन बन्दैन। उसले केवल त्यो मनका सम्पूर्ण गतिविधिहरूलाई प्रकाशित गर्ने काम गर्दछ आत्माले। एउटा कुरा यहाँ कसरी बुझौँ भन्दाखेरि सूर्यले प्रकाश दिन्छ, सूर्यले प्रकाश दिन्छ, त्यही सूर्यका प्रकाशका कारणले गर्दाखेरि हामी कुनै पनि कुरा देख्न सक्दछौँ। अर्थात् त्यो प्रकाश आँखाको गुण होइन, आँखालाई देख्नेवाला गुण सूर्यबाट प्राप्त हुन्छ। हो, त्यस्तै गरी मनलाई सङ्कल्प गर्ने त्यो क्षमता त्यो आत्माबाट प्रकाशित भइरहेको छ। त्यसले गर्दाखेरि आत्मा त्यो चैतन्य गुण हो, त्यसले गर्दा आत्मा मन होइन। आँखाले देखिराखेको छ, त्यहाँ देखिनेवाला प्रकाश त्यो आत्माले दिइराखेको छ। यो चर्मचक्षुले देखिराखेको छैन, त्यसमा देखिने गुण आत्माले प्रकाशित गरिराखेको छ। तर जसरी सूर्यले प्रकाश दिन्छ तर कुनै काम गर्दैन, त्यसै गरी यो आत्मा सम्पूर्ण अनुभवहरूको साक्षी भएर रहिराखेको छ, तर तिनीहरूमा अलिप्त छ, किनकि ऊ कुनै पनि विषयमा लिप्त हुँदैन। जसरी हिलोमा फुलेको कमल हिलोबाट पर रहिराखेको हुन्छ, हिलोभन्दा माथि रहिराखेको हुन्छ, हिलोसँग लिप्त नभइकन रहिराखेको हुन्छ, त्यस्तै गरेर यो मन, बुद्धि लगायतका विषयहरू ब्रह्मबाट प्रकाशित भए पनि ब्रह्म यिनीहरूमा लिप्त छैन भन्ने कुरा यहाँ बताइएको छ। यहाँ अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो संसारको बन्धन किन हुन्छ? त्यसो भनेदेखि भन्दा यो संसारको बन्धन भन्ने कुरा एउटा कारणले बनेको छैन, त्यहाँ विविध सूक्ष्म कुराहरूले गर्दाखेरि त्यो जीव बन्धनमा परिरहेको छ। त्यहाँ असङ्ख्य वासनाहरू छन्, पूर्वजन्मका यो जन्मका संस्कारहरू छन्, हामीले गरेका राम्रा काम नराम्रा कामका स्मृतिहरू छन्, इच्छाहरू छन्, चाहनाहरू छन्, भय छ, त्यो अतृप्त चाहनाहरू छन्, विभिन्न विषयका आकर्षणहरू छन् हो, र कर्मतिरको प्रवृत्ति छ। यो सबै कुराको सङ्ग्रहले त्यो जीवलाई यो संसारमा बाँधिराखेको छ। एउटा इच्छा समाप्त भएर जान्छ, फेरि अर्को इच्छा जन्मन्छ, किनकि इच्छाहरू भन्ने कुरा इन्द्रियले सिर्जना गर्दछन्। इन्द्रियहरू अन्तर्मुखी छैनन्, बहिर्मुखी छन्। बहिर्मुखी भएको हुनाले गर्दाखेरि जुन कुरा देखिन्छ त्यो कुराको चाहना हुन्छ, जुन कुरा सुनिन्छ त्यो कुराको चाहना हुन्छ। मनले विभिन्न किसिमका चाहना जन्माइराखेको छ। एउटा चाहना पुरा हुन पाएको छैन, अर्को चाहना फेरि हामीलाई बढ्दै जान्छ। आज एउटा कुराको चाहना थियो, भोलि अर्को कुराको चाहना हुन्छ। उदाहरणको लागि हामी बच्चा छँदाखेरि कुन कुरा खोज्दथ्यौँ? बच्चा हुँदाखेरिका ती खेलौनाहरू, बच्चा हुँदाका साथीभाइहरू, बच्चा हुँदाखेरिका ती गुडियाहरू हामीलाई आज चाहिएको छैन। आज हामीलाई अर्को कुरा चाहिएको छ। जुन कुरा आज चाहिएको छ त्यो कुरा भोलि हामीलाई नचाहिने हुन्छ, किनकि मनका चाहनाहरू समय अनुसार, परिस्थिति अनुसार बारम्बार परिवर्तन भइरहन्छ र यो मन भन्ने कुरा निरन्तर रूपमा बाह्य विषयतिर दौडे दौडे गर्छ। यो कहिले पनि अन्तर्मुखी हुँदैन मनले। त्यसले गर्दाखेरि यहाँ वेदान्तले हामीलाई यो बाह्य संयमलाई पर्याप्त मानेको छैन, हामीलाई आत्मसंयमको लागि बारम्बार अघि बढाइराखेको छ। किनकि जबसम्म हाम्रो भित्री चाहनाहरूमा संयमता हुँदैन, बाह्य संयमताले केही पनि अर्थ राख्दैन। त्यसले गर्दाखेरि विवेक, वैराग्य, शम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान यस्ता चित्तशुद्धिका साधनतिर अघि बढ्नुपर्दछ भनेको छ हामीलाई। अर्थात् विषयतिरको बारम्बार भोगको चाहनाबाट मनलाई बिस्तारै हामीले मोड्नुपर्दछ कि यी कुरा दीर्घकालीन होइन रहेछन्, यी कुरा वास्तविक प्राप्तिका विषय होइन रहेछन् र यसले इन्द्रिय तृप्ति क्षणिक हुँदो रहेछ। इन्द्रियबाट प्राप्त भएको आनन्द त्यो सर्वकालिक आनन्द होइन, सर्वश्रेष्ठ आनन्द होइन, सार्वभौम आनन्द होइन भन्ने कुरा हामीले बुझ्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि सबै कुरामा समान भावले देख्न सक्नुपर्दछ। भगवत विषयप्रति श्रद्धा हुनुपर्दछ। भगवानका भक्तप्रति, गुरुप्रति, बामाप्रति, सत्कर्मप्रति हामीलाई श्रद्धा हुनुपर्दछ। यस्ता कुराहरू भयो भनेदेखि यी चित्तको लागि यिनीहरूले पवित्र पार्ने गर्दछ। चित्तलाई धुने बाटो भनेकै विवेक हो, दम हो, सम हो, उपरति हो, वैराग्य हो, तितिक्षा हो, श्रद्धा हो। यस्ता कुराहरू चित्त शोधनका कुराहरू हुन्। त्यसले गर्दाखेरि जहिलेसम्म हाम्रो अन्तस्करण पवित्र हुँदैन तबसम्म मनमा त्यो चञ्चलता रोकिँदैन। मन पवित्र भइसकेपछि त्यो मनमा एकाग्रता सिर्जना हुन्छ र मनमा एकाग्रता भइसकेपछि त्यो आत्मविवेक बिस्तार बिस्तार प्रौढ हुँदै जान्छ। जबसम्म त्यो आत्मविवेक प्रौढ हुँदैन तबसम्म हामीले जति अध्ययन गरे पनि, जति धेरै सुने पनि, जति धेरै सत्सङ्ग गरे पनि हामीमा त्यो चञ्चलताको कारणले गर्दाखेरि ती कुरा हाम्रो भित्र स्थिर भएर रहन सक्दैन। होइन, हामीले उदाहरण दिइहाल्यौँ, त्यो तलाउको पानी जबसम्म चलायमान रहन्छ तबसम्म चन्द्रमाको प्रत्यक्ष छाया प्रष्ट रूपले हामी देख्न सक्दैनौँ। हामीले पनि यो मनको वृत्तिहरूलाई, चञ्चलतातिर जाने मनलाई जबसम्म रोकेर बाह्य विषयबाट अन्तर विषयतिर उन्मुख गराउँदैनौँ तबसम्म त्यो ब्रह्मको प्राप्तिको मार्ग खुल्दैन। त्यो कुरा यहाँ बताइएको छ। किनकि विषय भोगको चाहना भन्ने कुरा सबभन्दा जटिल कुरा हो। किनकि यो जीव भन्ने कुरा इन्द्रिय सुखमै अल्झिराखेको छ। यो पाँचवटा ज्ञानेन्द्रियका वासनाहरूमा यो अल्झिया अल्झै छ। दोस्रो कुरा कर्मको वासनाहरू छन्, हो तिनीहरूले पनि हामीलाई रोकिराखेका हुन्छन्। किनकि कर्मका वासनाले हामीलाई स्वर्गादि उत्तम लोकहरू त प्राप्त गराउँछन्, तर त्यसले हाम्रो मुक्ति सम्भव छैन। कैवल्य मुक्तिको लागि त सत्कर्मको चाहना पनि हट्नु पर्दछ भनेको छ। जबसम्म हाम्रो मनबाट सबै किसिमका वासनाहरू सकिँदैनन् तबसम्म हाम्रो यो जन्म मरणको चक्कर सकिँदैन। यो मनलाई पवित्र गर्ने माध्यम भनेको ऐन बताइएका ती वैराग्य लगायतका विषयहरू हुन्। त्यसबाट मनलाई पवित्र गर्नुपर्दछ। दोस्रो भनेको चाहिँ उपासनाद्वारा, यज्ञहरूद्वारा, धर्म कर्मद्वारा, पूजापाठद्वारा, साधनाद्वारा यो अन्तस्करणलाई शुद्ध गर्नुपर्दछ। अर्को मार्ग भनेको र मुख्य मार्ग भनेको चाहिँ ज्ञानको मार्ग हो। ज्ञानभन्दा पर मुक्तिको लागि कुनै अर्को बाटो छैन। ज्ञान भनेको चाहिँ आत्मा र अनात्माको विवेक हो, नित्य र अनित्यको विवेक हो, सत्य र असत्यको बीचको विवेक हो। त्यो कुरा जब हामी चिन्दछौँ, सत्यलाई सत्य रूपले बुझ्ने र असत्यलाई असत्य रूपले बुझ्नु ज्ञान हो। नित्यमा अनित्यको भाव र अनित्यमा नित्यको भाव जबसम्म रहन्छ तबसम्म ज्ञान हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो नित्य, अव्यय र शाश्वत तत्त्वलाई चिन्नु नै वास्तवमा ज्ञान हो। यहाँ शङ्कराचार्य महाभागले पनि कर्म र उपासनालाई एकदम आवश्यक विषय भन्नुभएको छ। किन भन्दाखेरि यी दुईटाले हाम्रो चित्तलाई शुद्ध बनाउँदछ र अन्तिममा हामीलाई ज्ञानतिर लिएर जाने काम गर्दछ र ज्ञानद्वारा नै हाम्रो मोक्ष सम्भव छ। मोक्षको लागि ज्ञान अत्यावश्यक छ, त्यो भनेको आत्मज्ञान हो। मोक्ष भन्ने कुरा आत्मज्ञानबाट सम्भव छ, अन्य विषयबाट ज्ञान सम्भव छैन भन्ने उहाँको धारणा छ। किनकि कर्मले हामीलाई यो बन्धनहरूलाई पूर्ण रूपले छुटाउन सक्दैन, यसलाई शिथिल गराउन सक्छ तर समाप्त पार्न सक्दैन। त्यसले गर्दा यज्ञहरूको गति भनेका स्वर्गादि लोकहरूसम्म मात्रै हुन्। ज्ञानको सीमा भनेको मुक्तिसम्म हो। त्यसले गर्दाखेरि अविद्याको पूर्णनाश भन्ने कुरा कर्मद्वारा अथवा त्यो वैराग्य समदम लगायतद्वारा भन्ने सम्भव छैन। त्यसको लागि एउटा मात्रै बाटो भनेको ज्ञान हो भन्ने कुरा यहाँ बताइएको छ। यहाँ अन्तिम पदमा बताइएको छ कि संसार को बन्धनका दुईवटा कारण छन्, एउटा हो अविद्या, अर्को हो कर्मजन्य वासना। जबसम्म हामी यो कर्मजन्य वासनाबाट पर जान सक्दैनौँ तबसम्म हाम्रो मुक्ति सम्भव छैन। त्यसले गर्दाखेरि ज्ञान नै मुक्तिको एउटा मात्र मार्ग हो यहाँ भनेको छ। हामीले त्यो ऐन बताइएको चक्र म होइन, त्यसको बिन्दु हुँ भन्ने कुरा जबसम्म बुझ्दैनौँ, म यो इन्द्रियको अनुभवको विषय होइन, म भनेको त्यो इन्द्रियातीत ब्रह्म हुँ भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो मुक्ति सम्भव छैन। र मुक्तिको एउटै बाटो भनेको ज्ञान हो भनेर यहाँ बताइएको छ। आदरणीय दर्शकवृन्द, आजको लागि यो सनातन वन्दनाको समय यति नै। अर्को अङ्कमा हामी यो श्वेताश्वतर उपनिषदको थप विषयवस्तु लिएर यहाँहरूको अगाडि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।